नेपाली इन्भेस्टरहरूलाई खुसीको खबर, यही महिना फागुनमा चाहिँ एउटा नयाँ आइपिओ चाहिँ अब आउने डेट फिक्स भएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 2,25,000 किता चाहिँ फरेन इम्प्लोइमेन्टका लागि खुलिसकेको छ भने अब जनरल पब्लिकका लागि पनि खुल्ने डेट फिक्स भइसकेको छ। र यसको आइपिओ चाहिँ फाल्गुन 11 देखि फाल्गुन 15 गते चाहिँ सम्म चाहिँ आउनेछ। र यो चाहिँ भर्नलाई तपाईँले 1000 रुपियाँ चाहिँ रेडी गरेको हुनुपर्छ है त। त्यसै गरी यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 18,45,000 युनिट अर्थात् किता चाहिँ 100 रुपियाँका दरले चाहिँ हामी जनरल पब्लिकलाई चाहिँ बाँड्ने भएको छ। र यसको किता चाहिँ 10 किता भर्दा हुन्छ। र यो आफूलाई पार्न छ भने चाहिँ तपाईँले 6 वा 7 जनाभन्दा बढी आफ्नो फ्यामिलीको भर्दै हुनुहुन्छ भने फरक फरक डेटमा भर्नुहोला, पर्ने सम्भावना चाहिँ धेरै हुन्छ है त। फरक फरक डेटमा भर्दै गर्दा फरक फरक वा अलटमेन्टमा जान्छ र एप्लिकेसन फरक फरक टाइममा गइसकेपछि पर्ने सम्भावना चाहिँ धेरै हुन्छ। कुनै न कुनै माध्यमबाट एकजनालाई पर्ने सम्भावना धेरै हुन्छ है त। योभन्दा पहिले मेरो भिडियोमा आएको कमेन्टलाई पनि मैले एन्सर दिने जमर्को गरेको छु है त। अब आइपिओ एफपिओ फिक्स पर्ने हो सर, यो कुन ब्याङ्कबाट भर्दा पर्छ, कुन ब्याङ्कबाट भर्दा पर्छ, एफपिओ र आइपिओ बिच फरक भन्नुहोस् भन्ने रहेछ। यसको एन्सर चाहिँ के हो त भन्दा जुन ब्याङ्कबाट भर्दा नि हुन्छ, यी दुईवटामा फरक चाहिँ मैले एउटा भिडियो बनाउँछु है त। कुनै त्यस्तो स्पेसिफिक ब्याङ्कबाट भर्दा पर्छ भन्ने चाहिँ हुन्न है त। मैले 3 चोटि भरिसकेँ, एकचोटि पनि परेन, अब भर्दैन, आफ्नो इच्छाको कुरा हो त। अब भर्दै गर्दाखेरि चाहिँ आफ्नो फ्यामिलीको धेरैजनाको भर्नुहुन्छ भने डेट फरक फरक पारेर भर्नुहोस्, एकजनालाई एकजनालाई पर्ने सम्भावना चाहिँ धेरै हुन्छ है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, अनि एफपिओको रिजल्ट कहिले आउँछ त? एफपिओ भरेको 2-4 हप्तामा चाहिँ एफपिओको रिजल्ट आउँछ, त्यसपछि लिस्टिङ हुन्छ र प्राइस चाहिँ एडजस्ट हुन सुरु हुन्छ है त। हस् त, भिडियो हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस च्यानलमा हामीले यस्तै खालका भिडियोहरू ल्याइराख्ने नै छौँ। कुनै प्रश्न छ भने कमेन्टमा राखिदिनु होला, म अर्को भिडियोमा त्यसको उत्तर लिएर आउने नै छु। हस् त, धन्यवाद।